आज चाहिँ मेरो एकदमै धेरै रस डे छ, एकदमै धेरै। फेरि अब यो काम गरेर फेरि अर्को काम गर्नुपर्छ।
मेरो चाबी नभेटेर दिमाग खराब भयो मलाई यहाँ।
आउँदाखेरि त झ्याम्म गरिदिइहाल्ने क्या काम त, फेरि पछि पाइन्छ।
सो हे एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to my channel again or welcome back to my another video. तपाईँहरूलाई अञ्जली सुनारको नयाँ दिनसँगैको नयाँ सुरुवातको भ्लगमा स्वागत छ। And as you can see, my lashes still on my eyes है। एन्ड किनभने गएन क्या छ है, अहिलेसम्म नै टिकिरहेको छ है। अनि बिहान बिहान म यसरी काममा आइरहेको छु साथीहरू।
सो साथीहरू, म चाहिँ यहाँ मेरो साउनीकोमा आइसकेको छु, I mean म्यामकोमा होइन। अनि खासमा मेरो 8 बजीदेखि काम सुरु हुने, आज बसले गरेर चाहिँ 8:30 भइसक्यो। अनि मैले म्यामलाई म्यासेज गरेको थिएँ ढोका खोल्दैन भनेर। अनि यिनीहरूको चाहिँ कस्तो सिस्टम हुन्छ क्या, आफूहरू घरमा नभए पनि ढोका चाहिँ तिनीहरूले मोबाइलबाट नै खोलिदिन मिल्छ क्या होइन। त्यही भएर मलाई अघि नै बिहान बिहानै म्यासेज गरेको थियो, आफ्नो अपोइन्टमेन्ट छ अरे, अनि ऊ चाहिँ बाहिर हुन्छ त घर पुगिसकेपछि मलाई खबर गर, म ढोका खोलिदिन्छु भनेको थिएँ। अहिले म्यासेज गरेको बिजी होला सायद, कुर्न लागेको 10 मिनट हुन लागिसक्यो बाहिरै बसेको। I don't know कति बेला ढोका खोल्छ। सो साथीहरू, यो चाहिँ मेरो मर्निङको ड्युटी भयो कि होइन। अझ म मेरो म्यामकोमा छु होइन, म्यामको साथीकोमा भनौँ न। एन्ड घरको केयर गर्ने, अनि कोही पनि हुँदैन क्या घरमा होइन। अनि घर सफा गरिदिने, अनि घर क्लिन गरिदिने, अनि म्यामहरू आइसकेपछि चाहिँ I mean like 4 घन्टा जति गर्ने, कहिले कहिले 5 घन्टा हुन्छ होइन, डिपेन्ड्स कतिको काम हुन्छ भनेर। सो यही नै हो मेरो बिहानको काम। सो आज चाहिँ मेरो एकदमै धेरै रस डे छ, एकदमै धेरै बिजी डे छ आज पनि। कहिले पनि काम हुँदै हुँदैन है, कहिले पनि च्यापा च्याप हुन्छ कामको। You can't imagine कि आज म कति धेरै बिजी छु भनेर।
सो साथीहरू, खानासाना खाएर अब म निस्किएँ अर्को कामको लागि होइन। काम चाहिँ एउटै हो कि होइन, मेरै म्यामकै थ्रुबाट मैले गरेको काम हो, तर ठाउँ चाहिँ पूर्व र पश्चिम भएर मलाई यस्तो झ्याउ हुन्छ नि है। अब म बस क्याच गर्नको लागि यसरी रस गरेर हिँडेको छु, अदरवाइज मैले चाहिँ बस पाउँदैन। सो चाँडै जानु पर्यो, त्यहाँ 2 मिनटमा आउँदैछ गाडी। So I have to run, otherwise मैले बस छोडेँ भने फेरि 30 मिनट कुर्नुपर्छ गाडी। सो मैले चाहिँ धन्नै बस पाएँ है। दगुरेको पनि फाइदा हुन्छ कि, पहिला स्कुल पढ्दाखेरि बेला रेसमा म भाग लिन्थेँ कि होइन, त्यसमा चाहिँ म फर्स्ट सेकेन्ड थर्ड चाहिँ आउँथेँ। मेरो साथीहरूले हेरेको छ भने उनीहरूलाई थाहा छ। एन्ड काम लागेन त अहिले भागेर यहाँ बस क्याच गर्ने यस्तो हो नि त फेरि। यहीँबाट दुगुना चाहिँ एकदम जान्नुपर्छ है साथीहरू, नत्र भने बस छुट्यो भने सकियो। सो साथीहरू, म चाहिँ बम्बी पनि आइपुगेँ होइन। अब यहाँबाट फेरि बस लिएर म जानुपर्ने हुन्छ सान जुआन। अघि नै म थिएँ सिजुबी, अहिले चाहिँ जानुपर्ने हुन्छ सान जुआन।
सो मैले चाहिँ बस क्याच गरेँ है। And I'm on the way.
So म चाहिँ सान जुआन भन्ने ठाउँमा पनि आइपुगेँ। अब यहाँदेखि चाहिँ म काम गर्ने ठाउँको घरसम्म जानको लागि चाहिँ 15 मिनट जति लाग्छ हिँडेर जानलाई। कस्तो राम्रो घाम लागेको कि साथीहरू, my God, यस्तो मजाको घाम लागेको, यहीँ सतरङ्गै परेर सुत्दिउँ जस्तो पो भयो त घाम तापेर। यस्तो मजा लाग्छ है घाम लागेको देख्दाखेरि त। तर फेरि समरमा फेरि घाम देखेर इरिटेट भइन्छ नि फेरि। यस्तो चर्को घाम लाग्छ कि म काली हुन्छु क्या समरमा। अनि के साथीहरू, जो जो पनि मेरो भ्लग केटीहरूले हेर्नुहुन्छ होइन, मैले हिजो पनि भनेको थिएँ, मेरो ल्यासेस चाहिँ प्रपरली चाहिँ लगाएको छैन, I agree for that होइन, बट स्टिल मेरो ल्यासेस चाहिँ अहिलेसम्म झरेको छैन कि। सायद बेसरी निकाल्ने भने त निस्किन्छ फर स्योर, बट यस्तो काम चलाउ चाहिँ भइरह जे होस्।
सो साथीहरू, म चाहिँ दोस्रो काम गर्ने ठाउँमा पनि आइसकेँ होइन। अनि अब यहाँ चाहिँ म्याम तलै छ क्या, अनि त्यही भएर म चाहिँ छिटो छिटो काम सक्छु, किनभने यो मेरो दोस्रो ठाउँको काम हो नि त। अनि म चाहिँ फेरि अर्को ठाउँमा जानुपर्ने हुन्छ। So I have to work fast and fast. अनि म्याम तलै छ। अनि मलाई कस्तो गर्मी भयो कि अघि नै कपाल यसरी बनाएको थिएँ नि त, मलाई गर्मी भएर म कपाल माथि पोको पारेको छु। यस्तो मस्त गर्मी। तर यसरी सनलाइटमा भिडियो लिन चाहिँ एकदमै मनपर्छ क्या मलाई, किनभने कस्तो फेस क्लियर देखिन्छ क्या।
अनि के साथीहरू, मलाई काम भन्दा पनि यो ट्राभल गर्न पर्दाखेरि मलाई दिक्क लाग्छ कि। लाइक मेरो चाहिँ सिजुबी र सान जुआन भनेको त अब माल्टामा बस्ने जो मेरो भ्युवर्सहरू हुनुहुन्छ उहाँलाई थाहा नै छ, पूर्व पश्चिम जस्तो ठाउँ हो होइन। एन्ड एकै ठाउँमा गर्न पाए पो आनन्द हुन्थ्यो, ट्राभल गर्न नै पर्दैन। त्यही हो, अब नगरे पनि भएन, गर्दै पनि यस्तो टायर्ड भइन्छ, थाकेर टाउको दुख्यो मलाई। फेरि अब यो काम सकेर फेरि अर्को काम जानुपर्छ, अब यो काम सकेर फेरि अर्को काम जानुपर्छ। त्यो फेरि नाइट ड्युटी हो क्या मेरो। सो साथीहरू, मैले चाहिँ यहाँ काम सकेर अब म जाँदैछु नाइट ड्युटी गर्नको लागि रेस्टुरेन्टमा है। अब यहाँदेखि बसमा गयो भने त यति धेरै टाइम लाग्छ होइन। खासमा मैले आज छुट्टी मागेको मान्छे हो कि, मेरो साथी नभएर जसरी भए पनि ढिलै भए पनि आइज भनेर बोलाएर म अब जान लागेको। अब बोल्ट गरेर जानुपर्ने भयो। बोल्ट पनि 14 युरो तिरेर जान लागेको छु म। यति टाढा कि त्यो मैले सबभन्दा सुरुमा काम गरेको ठाउँ चाहिँ उत्तर दिशामा पर्यो। अहिले म जहाँ छु यो चाहिँ दक्षिण दिशामा पर्यो। अनि अब म जान लागेको चाहिँ पूर्वतिर। भनेपछि सोच्नुहोस् के हालत कस्तो होला ट्राभल गर्दा गर्दा। बोल्ट पनि नगरिकन अहिले बसमा गएको भए त म झन् पागल हुन्थेँ। 1देखि 1.5 घन्टासम्म लाग्थ्यो, उस्तो भए 2 घन्टा लाग्थ्यो कि जानको लागि। अनि त्यही भएर म बोल्ट बुक गरेर अब डाइरेक्ट म काममा जान्छु। म 7 बजेसम्म आइपुग्छु भनेको केही भएन, तर आइज भन्यो। सो अब जानै पर्ने भयो। अनि के साथीहरू, मैले बिहानदेखि यो ब्ल्याक कलरको ड्रेस लगाउनुको कारण चाहिँ अब म रेस्टुरेन्टमा काम गर्न जान लागेको छु नि त, त्यही भएर मैले बिहानदेखि यही कपडा लगाएको हो। किनभने रेस्टुरेन्टमा चाहिँ ब्ल्याक कपडा लगाउनुपर्छ। अनि अब अरू ठाउँहरूमा पनि लगभग लगभग चाहिँ कालो कपडा लगाउँदाखेरि उस हुन्छ क्या। अनि मैले
त्यही भएर लगाएको छु, लगाएको थिएँ। सो अहिले चाहिँ फाइदा भयो मलाई ब्ल्याक कपडा लाएर आएर है। सो साथीहरू, म चाहिँ रेस्टुरेन्ट पनि आइसकेँ है। म यति धेरै रसमा थिएँ कि बोल्ट बुक गरेँ। बोल्ट बुकमा चाहिँ मैले छिटो मलाई 7 बजेभन्दा भित्र पुग्नु छ, मलाई रेस्टुरेन्टमा काममा जानु ढिलो हुन्छ भनेर। ट्राफिक थियो, यस्तो रस भयो कि कान्ट इमेजिन। फेरि यहाँ आएँ, यहाँ आउँदाखेरि केही पनि अर्गनाइज नै थिएन कि, लाइक सबै ट्याब्लेटहरूदेखि लिएर सबै कुराहरू आफैले गर्नुपर्छ, किनभने सेफलाई केही पनि थाहा छैन। सबै कुरा भइसक्यो, जस्ट अब चाहिँ म कस्टमरहरूलाई वेट गरेको छु। दुइटा मात्रै टेबल रहेछ, त्यस्तो बिजी त हुँदैन, तर यदि बाई वकिङ आयो भने चाहिँ बिजी हुनसक्छ। Let's see. अब चाहिँ गानासाना बजाउँछु। मैले यहाँ गाना बन्द गरेको थिएँ, कपिराइट लाग्छ भनेर। सो लास्टै थकाइ लाग्यो हेर्नु, अब के गर्ने, पाउँदाखेरि त झ्याम्मा गरिदिइहाल्ने क्या काम त, फेरि पछि पाइन्छ कि पाउन्न होइन, पछि फेरि ए काम पाएन भनेर उस गर्नुभन्दा पाएको बेलामा चाहिँ झ्यापझुप गरिहाल्नुपर्छ है। अब आइसकेपछि त एउटा कफी त बनाउनु पर्छ साथीहरू होइन, जति बनायो त्यति प्र्याक्टिस हुने हो नि त। सो बनाइदिन्छु क्या म फेरि एउटा काम गर्ने बित्तिकै होइन। सो let's see बन्छ कि बन्दैन है त, म तपाईँहरूलाई देखाउँछु। दामी भयो है, दामी। वाउ, I can't imagine कस्तो दामी पनि बन्छ भनेर। खतरा भएको है, कहिले कसरी दामी भन्छ कि फेरि यसै पनि। सो साथीहरू, म कामबाट त आएँ होइन,
यहाँ मैले मेरो चाबी नभेटेर दिमाग खराब भयो मलाई। यहाँ कस्तो रिस उठ्छ कि मलाई त, कसम भनेको, दिनभरि काम गरेर आएर चाबी भन्ने कहाँ राखेको छु र मैले फेरि। I don't know where I put it. भेटाउँदिनँ त। भेटेँ फाइनली। चाबी भएन भने धेरै तनाव हुन्छ नि फेरि।
साथीहरू, मेरो साथीहरू सुतिसकेको छन् होइन, मैले चाहिँ पिज्जा लिएर आएको छु। अब यो खाएर म पनि सुत्नुपर्ने हुन्छ। मेरो टाउको दुखेर लास्ट भएको छ होइन, कसम के मलाई सायद ग्यास्ट्रिक भएर दुखेको हो होइन, किनभने मैले बिहान एक टाइम मात्रै खाना खाएको छु। सो अब चाहिँ ग्यास्ट्रिकको औषधि खान्छु, पिज्जा खान्छु, अनि म त्यसपछि फेरि टाउको नदुख्ने औषधि खाएर सुत्नुपर्ने हुन्छ, कज मलाई यो हेडेक चाहिएको छैन। सो त्यही नै हो साथीहरू, म चाहिँ रुम आइपुगेँ। As you can see my disaster हुलिया है। सो तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो भनेर कमेन्ट गर्न नबिर्सिनु होला है। एन्ड मेरो चाहिँ आजको दिन यस्तो भयो है। आज चाहिँ लगभग मैले 13 कि 12 घन्टा काम गरेर आएको छु। And I am in so much pain. मलाई लास्ट भइरहेको छ, झ्याम्म सुत्नु भइरहेको छ, खाली पेट सुत्नु कुरा नै भएन। सो त्यही नै हो साथीहरू, बाई बाई। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है त।